देश अझै पनि आर्थिक दबावबाट गुज्रिरहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दावी। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी, जनयुद्धलाई कसैले दबाउनै सक्दैन, चिहानबाट फेरि उठ्छ। कोशी प्रदेशका मुख्यमन्त्री कार्कीको चेतावनी, प्रदेशलाई अधिकार नदिए सिंहदरबारमा धरना र आन्दोलन गर्छौं। प्रधानमन्त्री दाहाल मङ्सिरको दोस्रो साता युएई जलवायु सम्मेलनमा जाने। उपप्रधानमन्त्री पूर्णबहादुर खड्का राहत सामग्रीसहित फेरि भूकम्प प्रभावित क्षेत्रमा प्रस्थान। केपी शर्मा ओलीको ब्रिफिङ, एमालेमाथि घेराबन्दी हुँदैछ, राष्ट्रिय सोच राख्ने शक्तिलाई गोलबद्ध गर्नुपर्दछ। भूकम्पबाट घरबारविहीन हुनेको सङ्ख्या झन्डै 62,000 भन्दा बढी, पीडितहरू अझै खुल्ला ठाउँमा। भूकम्प प्रभावित क्षेत्रमा राहत वितरणको काममा सरकार कमजोर देखिएको राष्ट्रिय स्वतन्त्र पार्टीको निष्कर्ष। राष्ट्रिय स्वतन्त्र पार्टीको बैठक, बर्खा अघि नै भूकम्प प्रभावित क्षेत्रको पुनर्निर्माण गरिसक्न सरकारको ध्यान आकर्षण। राष्ट्रलाई कमजोर पार्ने गतिविधि विरुद्ध सबै लाग्नुपर्ने शङ्कर पोखरेलको टिप्पणी। सरकार एक्लैले देश विकास गर्नै नसक्ने पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दको टिप्पणी। जाजरकोट भूकम्पको सङ्कटबारे सर्वदलीय बैठक बोलाउन राप्रपाको माग। विद्युतीय साधन पेट्रोलभन्दा 20 गुणा सस्तो हुने कुलमान घिसिङको ठोकुवा। मुगुमा एकै परिवारका 4 जनाको हत्याका आरोपी 13 दिनपछि पक्राउ, आज सार्वजनिक गर्दै। भूकम्प पीडितका लागि उठ्यो झन्डै 8.5 करोड रुपियाँ, कसले कति दिए यसबारे सम्पूर्ण जानकारी। अभिनेत्री दिपेशाको शव पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल लगियो। पोखरामा राप्रपा नेपालको सभा कमल थापाले सम्बोधन गर्दै राजतन्त्र भित्र्याउने प्रयास गर्ने। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दावी, जनयुद्ध पृथ्वीनारायण शाहको कर्मपछिको निकै ठुलो कर्म हो। जनयुद्धलाई कसैले एकछिन दबाए पनि फेरि उठ्ने प्रधानमन्त्री प्रचण्डको टिप्पणी। वर्षमान पुन अनन्तको दावी, दरबारका हुक्के र चम्चे बाहेक केही राजतन्त्रको पक्षमा नभएको भनाई। भूकम्प प्रभावितलाई प्रभावकारी ढङ्गले राहत वितरण नगरेको भन्दै सरकारसँग झलनाथ खनालको असन्तुष्टि। मध्य प्रदेशले सङ्घीय सरकारलाई बुझायो ज्ञापन पत्र, माग पूरा नभई आन्दोलनको दियो चेतावनी। मुख्यमन्त्री यादवलाई प्रधानमन्त्रीको जवाब, अन्य राजनीतिक दलका कारण मधेसको माग पूरा गर्न सकिएको छैन। काठमाडौँको बानेश्वरमा नेकपा माओवादी केन्द्रका नेता जनक बर्तौलामाथि भीषण आक्रमण। रुकुमबाट जनार्दन शर्माको स्पष्टीकरण, बदनियत राखेर राहत सामग्री कब्जाको आरोप लगाइयो। रेशमलाल चौधरीको आममाफी विरुद्ध पेशी स्थगित, छाडिएका अन्य तीनको भने सुनुवाई हुने। रेशमलाल चौधरी भन्छन्, पुराना दलहरूले मलाई जेलभित्रै सडाउन चाहेछन्। राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दल र केन्द्रीय समितिको बैठक बस्दै भूकम्पदेखि महाधिवेशनसम्मका एजेन्डा। सन्दीप लामिछानेको मुद्दामा अदालतले माग्यो दुवै पक्षका वकिलसँगको बहस नोट। सरकारले ल्यायो सामाजिक सञ्जाल सञ्चालन गर्ने निर्देशिका। पोर्चुगलमा नेपाली दूतावास स्थापना गर्ने नेपाल सरकारले गर्यो निकै ठुलो घोषणा। मुलपानी, भरतपुर र विराटनगर क्रिकेट रङ्गशाला राष्ट्रिय गौरवको आयोजनाका रूपमा अगाडि बढाउने सरकारको निर्णय। तिहार लगत्तै 10वटा जहाज खरिद प्रक्रिया अगाडि बढ्ने मन्त्री सुधन किराँतीको टिप्पणी। भूकम्पबाट 8 बीस कोटमा मात्रै 4000 भन्दा बढी घर पूर्ण रूपमा ध्वस्त। प्रधानमन्त्री तथा मन्त्रिपरिषद सदस्यको एक महिनाको पारिश्रमिक भूकम्प पीडितलाई। शेयर बजारमा दोहोरो अङ्कको गिरावट, सबै क्षेत्रका सूचक घटे, कसले कमायो कसले गुमायो यसबारे सम्पूर्ण जानकारी। मानव अधिकार आयोगका अध्यक्षसँग आरतीकी आमाको प्रश्न, हामी सडकमा मरेपछि न्याय दिने हो। कान्तिपुरको ज्यादती अचाक्ली भएको माओवादी केन्द्रका नेता जनार्दन शर्माको आरोप। र अभिनेत्री दिपाशा विशीको भयो एकाएक निधन। कृष्णबहादुर महरा र ईश्वर पोखरेल सहित 45 जना नेताले नियम विपरीत लिएका पीओसओ फिर्ता। जाजरकोटमा फेरि भूकम्पको धक्का, गत शुक्रबार यता 483वटा गए पराकम्प। कोशी प्रदेशका मुख्यमन्त्री कार्कीलाई नेकपा एमाले सांसदको गुनासो, खोला तरेर लौरो बिर्सनुभयो। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देश अझै पनि आर्थिक दबावबाट गुज्रिरहेको बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित निमा स्मृति प्रतिष्ठानको 20औं वार्षिकोत्सव समारोहलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। अहिले अर्थतन्त्रका सूचकहरू केही सकारात्मक भइरहे तापनि अझै आर्थिक दबावमा रहेको भन्दै प्रधानमन्त्री प्रचण्डले यसको अन्त्यका लागि रणनीतिक कदम चाल्नुपर्ने आवश्यकता समेत औँलाएका छन्। उनले भने, अहिले अर्थतन्त्रका सूचकहरू केही सकारात्मक हुन गए तापनि हामी अझै आर्थिक दबावमै छौँ। यसको अन्त्यका लागि रणनीतिक कदम चाल्नुपर्ने आवश्यकता हामीले महसुस गरेका छौँ। भ्रष्टाचारको अन्त्य र सुशासन स्थापित गर्न सरकार अगाडि बढिरहेको प्रधानमन्त्रीले बताएका हुन्। प्रधानमन्त्री प्रचण्डले भने, सुशासन, समृद्धि र सामाजिक न्यायलाई प्राथमिकतामा राखेर सरकार अगाडि बढिरहेको बताउँदै देशमा विद्यमान चुनौतीहरूलाई अवसरमा बदल्न सबै क्रियाशील हुनुपर्ने समेत उनको भनाइरहेको छ। यसैबीच उनले भने, सुशासन, समृद्धि र सामाजिक न्यायलाई प्राथमिकतामा राखेर अगाडि बढिरहेको सन्दर्भमा विद्यमान चुनौतीहरूलाई अवसरमा बदल्न हामी क्रियाशील हुनुपर्ने बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनयुद्धलाई कसैले दबाउन सक्दैन, फेरि चिहानबाट उठ्छ भन्दै चेतावनी समेत दिएका छन्। दर्शकवृन्द, नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री प्रचण्डले जनयुद्धलाई कसैले दबाउन नसक्ने समेत बताएका हुन्। बिहिबार पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनद्वारा लिखित पुस्तक यात्रा जिन्दगीको लोकार्पण समारोहमा बोल्दै प्रधानमन्त्री दाहालले जनयुद्धलाई जति दबाउन खोजे पनि पटक पटक चिहानबाट उठिरहने उनले चेतावनी दिएका छन्। दर्शकबिन, यसैबीच यता प्रदेशलाई अधिकार नदिएको भन्दै मध्य प्रदेशका मुख्यमन्त्री सरोज यादवले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ज्ञापन पत्र बुझाएको समय घर्किन नपाउँदै कोशी प्रदेशले पनि त्यस्तै अल्टिमेटम दिएको छ। कोशीका मुख्यमन्त्री केदार कार्कीले संविधानले प्रदेशलाई दिएको एकल अधिकार सूचीका कामहरू सङ्घीय सरकारले हडपेर राखिरहेको भन्दै तत्काल अधिकार हस्तान्तरण गर्न आग्रह गरेका छन्। छिट्टै अधिकार हस्तान्तरण नभई आफू मुख्यमन्त्रीकै हैसियतमा सिंहदरबारमा धर्ना दिन जाने उनले चेतावनी दिएका छन्। बिहिबार कोशी प्रदेशमा पहिलो पटक मुख्यमन्त्रीसँगको प्रश्नोत्तर कार्यक्रममा सांसद गोपु शेर्पाले नेपालको संविधानले सङ्घ र प्रदेश तथा सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार सूचीमा रहेका अधिकारहरू कार्यान्वयन गर्न सङ्घले तदारुकता नदेखाउँदा धेरै समस्या भइरहेको छ। यसलाई सहज बनाउन तपाईँहरूको के योजना छ भनेर भन्दा उनले यस्तो जवाब दिएका थिए। कोशीका मुख्यमन्त्रीले चेतावनी दिँदै प्रदेशलाई अधिकार नदिए अब सिंहदरबारमा धरना दिन आउने उनले चेतावनी दिएका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड मङ्सिरको दोस्रो साता युएई जलवायु सम्मेलनमा जाने भएका छन्। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धि युएनएफसीसीका पक्ष राष्ट्रहरूको 28औं सम्मेलन कोपा 28 संयुक्त अरब इमिरेट्स युएईको दुबईमा हुँदैछ। आगामी मङ्सिर 14 गतेदेखि 26 गतेसम्म हुने सम्मेलनमा नेपालले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा सहभागिता जनाउने बताइएको छ। वन तथा वातावरण मन्त्रालयले उच्चस्तरीय प्रतिनिधि मण्डलको सहभागितालाई प्रभावकारी बनाउन सोही अनुसारको तयारी थालेको छ। मन्त्रालयले हिजो यहाँ आयोजित गरेको कोपा 28मा नेपालको तयारी अवस्था र सुझाव सङ्कलन कार्यक्रममा प्रधानमन्त्री दाहालका विकास व्यवस्थापन विज्ञ डाक्टर पपुलर जेन्टलले सम्मेलनमा प्रधानमन्त्रीको सहभागिताबारे जानकारी गराएका हुन्। दर्शकबिन, यसैबीच यता भूकम्प प्रभावित क्षेत्रमा राहत वितरणको काममा सरकार कमजोर देखिएको राष्ट्रिय स्वतन्त्र पार्टीले आरोप लगाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले जाजरकोट भूकम्पबाट प्रभावित क्षेत्रमा राहत वितरणको काममा गम्भीर हुन नसकेको र सरकारको ध्यान आकर्षण गराएको छ। बिहिबार काठमाडौँमा बसेको रासपा संसदीय दल संसदीय र केन्द्रीय समितिको संयुक्त बैठकले राहत वितरणको काम प्रभावकारी नहुँदा भूकम्प प्रभावित क्षेत्रका जनता समस्यामा परेको भन्दै तिनै तहको सरकारबीच आपसी सम्बन्ध बढाउँदै प्रभावकारी रूपमा राहत वितरणको काम अगाडि बढाउन सरकारको ध्यान आकर्षण गराएको हो। भूकम्पपछिको उद्धारको काममा सरकारको सक्रियता देखिए तापनि त्यसको राहतको काममा भने सरकार कमजोर देखिएको रासपाको ठहर रहेको छ। बैठकपछि रासपाका प्रवक्ता मुकुल ढकालले न्यायोचित रूपमा राहत वितरण गरेर जनतालाई जाडोबाट जोगाउनका लागि सरकारले व्यवस्थापन गर्नुपर्ने र प्रभावित क्षेत्रमा महामारी फैलिन नदिन पनि सरकार गम्भीर हुनुपर्ने बताएका हो। यसैबीच बैठकले आगामी केन्द्रीय समिति र संसदीय दलको बैठक महोत्तरीको जलेश्वरमा गर्ने निर्णय गरेको छ। आगामी मङ्सिर 11, 12 र 13 गते जलेश्वरमा केन्द्रीय समिति र सांसदीय दलको बैठक बस्ने ढकालले जानकारी दिएका छन्। त्यस्तै बैठकले मङ्सिर 2 गतेदेखि 4 गतेसम्म चुनावपछिको घर दैलो कार्यक्रम गर्ने निर्णय समेत गरेको प्रवक्ता मुकुल ढकालले जानकारी दिएका छन्। बर्खा अघि नै भूकम्प प्रभावित क्षेत्रको पुनर्निर्माण गरिसक्न सरकारको राष्ट्रिय स्वतन्त्र पार्टीले ध्यान आकर्षण समेत गराएको छ। दर्शकबिन, यसैबीच यता उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्का फेरि भूकम्प पीडितका लागि सहायता सामग्री लिएर जाजरकोट पुगेका छन्। भूकम्प पीडितहरूले ओत लाग्नका लागि तिरपाल पनि नपाएको गुनासो आइरहेका बेला उपप्रधानमन्त्री खड्का पीडितका लागि आवश्यक पालहरू लिएर जाजरकोट पुगेका हुन्। नेपाली सेनाको हेलिकप्टर मार्फत लगिएको करिब 1600 तिरपाल जाजरकोट कुसे गाउँपालिका भूकम्प पीडितलाई प्रदान गरिने बताइएको छ। उपप्रधानमन्त्री खड्का भूकम्प आएकै दिनदेखि प्रभावित क्षेत्रमै रही उद्धार र राहतमा केन्द्रित रहेका छन्। उनले भूकम्प पीडितको उद्धार र राहत पुनर्स्थापनामा केन्द्रित हुनुपर्ने भन्दै 1 कार्तिक 27 गतेदेखि मङ्सिर 1 गतेसम्मका लागि यसअघि तय भएको संयुक्त अरब इमिरेट्स युएको भ्रमण समेत स्थगित गरिसकेका छन्। उनी हाल भूकम्प प्रभावित क्षेत्रको अनुगमन, निरीक्षण तथा घाइतेहरूको उद्धार, राहत र पुनर्स्थापनको काममा निरन्तर खटिएका हुन्। दर्शकबिन, यसैबीच यता भूकम्पबाट घरबार विहीन हुनेको सङ्ख्या झन्डै 62,000 रहेको छ। पीडितहरू अझै खुल्ला ठाउँमा रहेको गुनासो आएको छ। जाजरकोटको केन्द्रबिन्दु भएर गएको भूकम्पमा परेर घरबार विहीन हुनेको सङ्ख्या झन्डै 62,000 पुगेको छ। पूर्ण र आंशिक क्षति भएका दुवै थरी घर बस्न मिल्ने नभएपछि पीडितहरू खुल्ला ठाउँमा पाल टाँगेर बसिरहेका छन्। जाजरकोट, रुकुम पश्चिम, सल्यान, रोल्पा, नवलपरासी, पूर्व दैलेख, दाङ, बैतडी, जुम्ला, कालीकोट, प्युठान र आसाममा गरी 61,932वटा घर पूर्ण रूपमा आंशिक क्षति पुगेको सरकारी तथ्य रहेको छ। पूर्ण र आंशिक क्षति भएका दुवै थरी घर बस्न मिल्ने नभएपछि पीडितहरू खुल्ला ठाउँमा पाल टाँगेर बसिरहेका छन्। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय आपतकालीन सञ्चालन केन्द्रले सार्वजनिक गरेको पछिल्लो विवरण अनुसार जाजरकोट र रुकुम पश्चिममा मात्रै 61,032 घरमा पूर्ण रूपमा क्षति पुगेको छ। रुकुम पश्चिममा 16,570 र जाजरकोटमा 9,794 गरी 26,364 घरमा पूर्ण रूपमा क्षति भएको जानकारी प्राप्त भएको हो। दर्शकबिन, यसैबीच यता पोखरामा राप्रपा नेपालले आमसभा गर्ने भएको छ। यसैबीच राजतन्त्र फर्काउन निकै ठूलो पहल गरिने बताइएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले आज पोखरामा निकै ठूलो सभा गर्ने भएको छ। राप्रपा नेपाल कास्कीको आयोजनामा हुने सभा पोखराको चाउथे चोकमा हुनेछ। सभालाई अध्यक्ष कमल थापाले सम्बोधन गर्ने भएका छन्। राजसंस्था पुनर्स्थापनको कार्यनीति बनाइएपछि राप्रपा नेपालले सडक केन्द्रित कार्यक्रम गरिरहेको छ। सभालाई अध्यक्ष थापासहित उपाध्यक्ष तारानाथ लुइटेल, महामन्त्री द्वय राजाराम बर्तौला र कृष्ण कार्की लगायत नेताहरूले सम्बोधन गर्ने राप्रपा नेपाल कास्कीले जानकारी दिएको छ। दर्शकबिन, पछिल्लो समय राजतन्त्र फर्काउन भनेर विभिन्न शक्तिहरू लागि परिरहेको अवस्था छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता मुगुमा एकै परिवारका 4 जनाको हत्याका आरोपी 13 दिनपछि पक्राउ परेका छन्। मुगुमा एकै परिवारका 4 जनाको सामूहिक हत्या गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। घटना बाहिर आएको 13 दिनपछि प्रहरीले 4 जनाको हत्या गरेको आरोपमा एकजना अभियुक्तलाई केही दिन अघि नै प्रहरीले पक्राउ गरेको हो। हत्यामा उनको संलग्नता पुष्टि भइसकेको प्रहरीको दावी रहेको छ। मुगु छायानाथ रारा नगरपालिका घर भई हाल कोहलपुर बस्ने 30 वर्षीय गोरखबहादुर साई पक्राउ परेका हुन्। हत्यामा अर्का एकजनाको पनि संलग्नता रहेको र उनीसँग सोधपुछ गरिरहेको प्रहरीले जनाएको छ। गोरखबहादुर मृतकका नातेदार नै हुन्। कार्तिक 10 गते बिहान 9:30 बजे छायानाथ रारा नगरपालिका 6 मुन्दुकी 28 वर्षीय श्रीदेवी बोहरा, उनका 11 वर्षका छोरा मनोज, 7 वर्षकी छोरी अप्सरा र 5 महिने अर्का छोरा रहरको शव भेटिएको थियो। कार्तिक 8 गते राति नै श्रीदेवीसहित 4 जनाको हत्या गरेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। हत्या गरेपछि उक्त घरमा ताला लगाएर आरोपित भागेका थिए। घटनाको अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय, प्रदेश प्रहरी कार्यालय र प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोबाट पनि टोली खटाइएको थियो। दर्शकबिन, यसैबीच यता भने अभिनेत्री दिपा शाहको शव पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल लगिएको छ। अभिनेत्री दिपा शाह विसीको विसीको शव पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पतालमा लगिएको हो। थापथली स्थित नर्भिक अस्पतालबाट बिहिबार पोस्टमार्टमका लागि उनको शव त्रिवी शिक्षण अस्पताल लगिएको हो। बिहिबार निधन भएको छ। 28 वर्षीय विसीलाई बुधबार राति उपचारका लागि थापथली स्थित नर्भिक अस्पताल लगिएको थियो। उनको बिहिबार निधन भएको, उनको अन्त्येष्टि भने आज शुक्रबार गरिने बताइएको छ। झोली, दुलही, रानी, बिरानो माया फिल्ममा अभिनय गरेकी विसी मोडलिङमा पनि सक्रिय थिइन्। आखिर उनले आत्महत्याको प्रयास गरेकी थिइन् र उनी आत्महत्या गर्न सफल भएकी छिन्। दर्शक महानुभावहरू, उनको अन्त्येष्टि आज गरिने समेत बताइएको छ। दर्शकबिन, यसैबीच यता विद्युतीय साधनमा पेट्रोलभन्दा 20 गुणा सस्तो भएको कुलमान घिसिङले बताएका छन्। नेपाल विद्युत प्राधिकरणका प्रबन्धक निर्देशक कुलमान घिसिङले विद्युतीय सवारी साधनको माध्यमबाट नेपाल ठूलो परिवर्तनतर्फ लागेको बताएका छन्। नेपालमा पहिलो विद्युतीय सवारी साधन राइड सेयरिङ एप शुभारम्भ कार्यक्रममा उनले विद्युतीय साधन पेट्रोलभन्दा 20 गुणा सस्तो पर्ने भन्दै अब बुझ्ने कसैले पनि पेट्रोल र डिजेलको सवारी साधन नकिन्ने बताएका छन्। उनले भने विद्युतीय पेट्रोलभन्दा 20 गुणा सस्तो छ, एकदमै ठुलो परिवर्तन हुँदैछ नेपालमा। अब बुझ्ने कसैले पनि पेट्रोल र डिजेलको सवारी साधन किन्दैनन्। नेपालमा करिब 4-5 अर्ब आयातलाई 20 अर्बको विद्युतीय खपत गर्ने भने प्रतिस्थापन हुन्छ। 5 खर्बको डिजेल आयातलाई बन्द गर्ने र 5-7 खर्बको निर्यात गर्ने हो भने हामी सकारात्मक बाटोतर्फ जान्छौँ। यो ठुलो परिवर्तनबाट ऊर्जा हुन्छ, उनले भने। यस्तै उनले प्रदेश सरकार र नेपाल सरकारलाई विद्युतीय साधनलाई रुट पर्मिट खुल्ला गर्नुपर्ने भन्दै नीतिगत निर्णय लिन आग्रह गरेका छन्। उनले भने प्रदेश सरकार र नेपाल सरकारलाई मेरो अनुरोध छ, विद्युतीय साधन अहिले ट्याक्सी चलिरहेको छ, त्यसको मात्रै सहमति दिने जुन नीति लिएको छ त्यो गलत छ। जुन साधन आए पनि सहमति दिनुपर्दछ। विद्युतीय साधनलाई रुट पर्मिट खुल्ला गर्नुपर्दछ। सरकारले नीतिगत निर्णय गर्नुपर्नेछ र यो होस् भन्ने मेरो आग्रह छ। हिजो लोडसेडिङ कम गर्ने प्रयासमा रहेको नेपाल आज विद्युत बढी भएको अवस्थामा हिजोको भन्दा उल्टो भएको भन्दै यो नेपालको लागि एकदमै ठुलो परिवर्तन र सम्भावना बोकेको ऊर्जा क्षेत्रको ठुलो उपलब्धि भएको कुलमान घिसिङको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता जाजरकोट भूकम्पको सङ्कटबारे सर्वदलीय बैठक बोलाउन राप्रपाले माग गरेको छ। राप्रपाले जाजरकोट भूकम्पको सङ्कटबारे सर्वदलीय बैठक बोलाउन माग गरेको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय धुम्बराईमा बसेको सो पार्टीको कार्य सम्पादन समितिले बैठकले सर्वदलीय बैठक बोलाउन माग गरेको छ। बैठकले राहत वितरणमा आएका गुनासो सम्बोधन हुनुपर्ने, वास्तविक पीडितले राहत पाउनुपर्ने, राहत वितरणमा एकरूपता र निष्पक्षता कायम हुनुपर्नेमा माग गरेको छ। राहत वितरण सक्रिय राजनीतिक दबाव र प्रभावबाट मुक्त र विभेद रहित हुनुपर्नेमा जोड दिँदै बैठकले त्यसको प्रभावकारी अनुगमन गर्नुपर्ने माग समेत गरेको छ। बैठकले पौष 1 र 1, 2 र 3 गते काठमाडौँमा पार्टीको केन्द्रीय कार्य समितिको बैठक बोलाउने समेत निर्णय गरेको बताइएको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रलाई कमजोर पार्ने गतिविधि विरुद्ध सबै लाग्नुपर्ने शङ्कर पोखरेलले बताएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राष्ट्रलाई कमजोर पार्ने गतिविधि विरुद्ध सबै राजनीतिक दलका नेता तथा कार्यकर्ता लाग्नुपर्ने बताएका छन्। पार्टीको ललितपुर जिल्ला कमिटिले हिजो आयोजना गरेको बेलामा उनले नेपाली समाजलाई विभाजित गरेर देशलाई कमजोर पार्ने प्रयास गरिएको बताउँदै त्यस विरुद्ध हरेक चेतनशील नेपालीहरू लाग्नुपर्ने जोड दिएका छन्। समाजलाई जात जातमा विभाजित गर्ने कार्य स्वीकार्य हुन सक्दैन भन्दै महासचिव शङ्कर पोखरेलले सिङ्गो तराईलाई एउटा प्रदेशमा विभक्त गर्ने कुरा नेपाल राष्ट्रलाई कमजोर बनाउने कुरा हो, त्यो स्वीकार्य हुँदैन। उनले भने हामी हिमाल तराई पहाड कोही छैन पराई भन्ने मान्यतालाई नेपाली राजनीतिमा स्थापित गरिएको बताएका छन्। नेपालको राष्ट्रिय हित संरक्षा गर्न नेपाली नचुक्ने समेत उनले प्रतिबद्धता जनाएका छन्। दर्शकबिन, यसैबीच यता पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दले सरकार एक्लैले देशको विकास गर्न नसक्ने बताएका छन्। बिहिबार प्रतिमान निमा स्मृति प्रतिष्ठानको 20औं वार्षिकोत्सव कार्यक्रमलाई सम्बोधन गर्दै उनले देश विकासका लागि जनताले पनि सरकारलाई सघाउनु पर्ने बताएका हुन्। उनले अहिले राजनीतिमा मुख्य कुरा भाषण भएको बताउँदै नेपालका प्रधानमन्त्रीहरूको भाषणबाट सबै प्रभावित हुने गरेको उल्लेख गर्दै उनले भाषण कला एउटा राजनीतिक हतियार भएको बताएका छन्। राजनीतिमा मुख्य कुरा भाषण हो। हाम्रा प्रधानमन्त्रीहरूको भाषणबाट सबै प्रभावित हुन्छन्। यो हतियार नै हो, तर त्यो हतियार पनि नभएको बेलामा पनि उहाँले लड्नुभयो र सफलता प्राप्त गर्नुभयो। उनले भने, जो पनि हामी सरकारमा हुन्छौँ, हामी भन्छौँ देश विकास सरकारकै हातबाट हुँदैन, यसमा जनताले पनि सक्रिय भएर सघाउनु पर्ने उनको भनाइरहेको छ। दर्शक महानुभावहरू, पछिल्लो समय केपी शर्मा ओलीले एमालेमा ब्रिफिङ दिँदै एमालेमाथि घेराबन्दी बढ्दैछ, राष्ट्रिय सोच राख्ने शक्तिलाई गोलबद्ध बनाउनुपर्छ भनेर बताएका छन्। दर्शकबिन, यसैबीच यता राजनीतिक खिचतानीबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन अनन्तले दरबारका हुक्के र चम्चे बाहेक कोही राजतन्त्रको पक्षमा नभएको ठोकुवा गरेका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव समेत रहेका वर्षमान पुन अनन्तले गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षतामाथि कुनै खतरा नरहेको बताएका छन्। उनले इतिहास भइसकेको वंश परम्परा आधार राजतन्त्र कुनै हालतमा फर्किन नसक्ने समेत दावी गरेका छन्। पार्टी सम्बद्ध मजदुर सङ्गठन अखिल नेपाल ट्रेड युनियन महासङ्घले बिहिबार ललितपुरको लगनखेलमा गरेको कार्यक्रममा उनले यस्तो दावी गरेका हुन्। निरङ्कुशताको आडमा व्यक्तिगत फाइदा लिएका केही व्यक्ति र शक्तिले विगतमा पनि गणतन्त्रप्रति बेमती राखेको भन्दै उनले तिनै व्यक्तिले राजतन्त्रको वकालत गरिरहेको बताएका छन्। सानो समूहमा रहेका केही पश्चिगामी र निरङ्कुश तन्त्रवादीहरू पक्षपातीहरूले हिजोका दिनमा पनि गणतन्त्रप्रति विमति राखेका थिए। तिनीहरू स्वाभाविक रूपले राजतन्त्रकै निरन्तरता चाहन्थे। उनले भने, वंशानुगत राजतन्त्रबाट लाभ प्राप्त गरेका तत्कालीन दरबारका आसेपासे ढोके हुक्के र तिनका चम्चेहरूले राजतन्त्र चाहिन्छ भन्नुलाई अस्वाभाविक मान्नु नपर्ने उनले बताएका छन्। राजतन्त्रमा जनताले राज्यबाट लाभ उठाउन नसकेको स्पष्ट गरेको भन्दै उनले आम जनता गणतन्त्रको पक्षमा रहेको दावी गरेका छन्। सधैँ राजतन्त्रबाट लाभ लिएकाहरूको वर्ग र समुदायले गणतन्त्र भत्काउन पाए फेरि गुमेको स्वर्ग फर्किन्थ्यो कि भन्ने ठान्नु अन्यथा हो उनले भनेका छन्। त्यो स्वर्ग र शक्ति आज असन्धार्मिक भएको समेत बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले भूकम्प प्रभावितले समयमै राहत पाउन नसकेको तर्फ आफ्नो गम्भीर ध्यान आकर्षण भएको बताएका छन्। भूकम्प प्रभावितलाई प्रभावकारी ढङ्गले राहत वितरण नगरेको भन्दै सरकारसँग झलनाथ खनालले असन्तुष्टि पनि पोखेका हुन्। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै पूर्व प्रधानमन्त्री समेत रहेका खनालले गत शुक्रबार जाजरकोटको रामीडाँडा केन्द्र भएर गएको भूकम्पबाट प्रभावित भएकाहरूलाई सरकारले नेतृत्वको आभास गराउन नसकेको उनको आरोप रहेको छ। सम्मानित नेता झलनाथ खनालले बिना विभेद तीव्र रूपमा भूकम्प प्रभावितलाई राहत वितरण गर्न सरकारसँग जोरदार माग समेत गरेका छन्। उनले भूकम्पले पुर्याएको क्षतिको सत्य तथ्य सार्वजनिक गर्दै तत्काल पुनर्निर्माणका कामहरू थाल्न समेत माग गरेका छन्। शुक्रबार राति रामीडाँडा केन्द्रबिन्दु भएर 6.4 रेक्टर स्केलको भूकम्प गएको थियो। उक्त भूकम्पबाट हालसम्म 153 जनाले ज्यान गुमाएका छन् भने सयौं घाइते छन्। साथै हजारौंले घर परिवार गुमाएका छन्। पूर्व प्रधानमन्त्री खनालले सुत्केरी महिलाले तिरपालसम्म नपाएको गुनासो आइरहेको भन्दै सरकार गम्भीर बन्नुपर्नेमा जोड दिएका हुन्। उनले राहत वितरणमा सरकारले देखाएको ढिलासुस्ती आपत्तिजनक रहेको पनि बताएका हुन्। पूर्व प्रधानमन्त्री झलनाथ खनालले नेपाल भूकम्पको जोखिममा रहेको उल्लेख गर्दै सरकारले आवश्यक पूर्व योजनाका कार्यक्रम अगाडि बढाउनु पर्नेमा जोड दिएका हुन्। दर्शकबिन, यसैबीच यता मध्य प्रदेश सरकारले सङ्घीय सरकारलाई 6 बुँदे माग राख्दै बिहिबार ज्ञापन पत्र बुझाएको छ। प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय सिंहदरबारमा मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादव सहितको टोलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ज्ञापन पत्र बुझाएको हो। ज्ञापन पत्र बुझाएपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै मुख्यमन्त्री यादवले प्रधानमन्त्रीले 30 दिनभित्र सबै माग पूरा गर्छौँ भन्ने प्रतिक्रिया दिएको बताएका छन्। उनले आफूहरूको माग पूरा नभए आन्दोलनमा उत्रिने चेतावनी समेत दिएका छन्। उनले भने, प्रधानमन्त्रीले तपाईँहरूको माग जायज छ, 30 दिनभित्र प्रदेशका माग सम्बोधन गर्छौँ भन्नुभएको छ, त्यो भएन भने हामी सबै दल बस्छौँ, धरना बस्छौँ। उनले भने, आन्दोलन गर्छौँ, जे जे गर्नुपर्ने हो सबै गर्छौँ। उनले शान्ति सुरक्षाको अधिकार संविधानले प्रदेशलाई दिएको भए तापनि प्रहरी प्रशासन आफूसँग नभएको गुनासो गरेका छन्। मधेस सरकारले प्रदेश प्रहरी समायोजन, सङ्घीय निजामती सेवा ऐन, सार्वजनिक जग्गाको प्रयोग, गुठी जग्गा, अर्थ सम्बन्धी समस्या र अभियोजन सम्बन्धमा आधारित भई ज्ञापन पत्र बुझाएको हो। मुख्यमन्त्री यादवले सङ्घबाट प्रमुख प्रशासकीय अधिकृत पठाउन ढिलाइ र कमिसनखोरी हुने गरेको समेत आरोप लगाएका छन्। दर्शकबिन, यसैबीच मुख्यमन्त्रीलाई जवाब दिँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अरू दलका कारण मधेस प्रदेशमा हामीले तपाईहरूले भनेको कुरा गर्न नसकेको, माग पूरा गर्न नसकेको बताएका हुन्। मधेस प्रदेशका मुख्यमन्त्री सरोज यादव सहितका त्यहाँका राजनीतिक दलका नेता तथा मन्त्रीले प्रदेशका कतिपय कानुन कार्यान्वयनमा नआएको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ज्ञापन पत्र बुझाएका थिए। बिहिबार ज्ञापन पत्र बुझाइ प्रधानमन्त्री प्रचण्डले आफूले प्रदेशका कानुनहरू कार्यान्वयनमा ल्याउन पहल गरिरहेको तर कुनै राजनीतिक दलको खिचातानीले गर्दा समस्या हल हुन नसकेको समेत बताएका छन् र समयमा हुन नसकेको बताउँदै ज्ञापन पत्र बुझाउने टोलीमा रहेका एक नेताका अनुसार कतिपय कानुन कार्यान्वयनमा ल्याउन अरूभन्दा आफूहरूलाई हतार गरिरहेको तर राजनीतिक दलहरूको बीचमा असमझदारी समझदारी नहुँदा समस्या समयमा काम गर्न नसकेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कुरा राखेको बताएका छन्। दर्शकबिन, यसैबीच यता काठमाडौँको नयाँ बानेश्वरमा माओवादी केन्द्रका नेता जनक बर्तौलामाथि आक्रमण भएको छ। करिब 22-23 वर्षका युवकले उनलाई आइपेक्स मल नजिकै रड प्रहार गरेका हुन्। रड प्रहार गरेर आक्रमणकारी भागेका छन्। बुधबार साँझ भएको घटनामा संलग्नको खोजी भइरहेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी कुमुद ढङ्गोलले जानकारी दिएका छन्। बर्तौला अखिल नेपाल खेलकुद महासङ्घको उपाध्यक्ष हुन्। उनको अहिले नार्विक अस्पतालमा उपचार भइरहेको छ। बानेश्वर स्थित अतिक्रमित स्थलमा सीसीटीभी नभएकाले आक्रमण भएको स्थलमा सीसीटीभी नभएका हुनाले अनुसन्धानमा समस्या भएको अनुसन्धानमा संलग्न अधिकृतहरूले बताएका छन्। दर्शकबिन, यसैबीच यता कान्तिपुर पत्रिकाको ज्यादती अचाक्ली भएको नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्माले बताएका छन्। पूर्व अर्थमन्त्री एवं नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा प्रभाकरले जिल्लाहरूमा आवश्यकता अनुसार राहत वितरणको कार्य भइरहेको र राहत वितरणमा कुनै राजनीतिकरण नभएको उनले दावी गरेका छन्। यसैबीच आज रुकुम पश्चिममा पत्रकार सम्मेलन गर्दै जनार्दन शर्माले राजनीतिक रूपमा कुनै पनि ठाउँमा राहत वितरण नभएको प्रश्न पारेका छन्। जनार्दन शर्माले प्रभावित क्षेत्रमा व्यवस्थित रूपले राहत वितरण भइरहेको बताउँदै सबैको एकता सहकार्य अनुसार विपत्तिलाई सामना गर्ने हो। शर्माले भने बाहिरबाट अनावश्यक रूपमा हल्ला गरी समाचारहरू प्रकाशन गरेर यहाँको बदनाम गर्न खोजियो। शर्माले अहिलेसम्म राहत बोकेको कुन गाडी कहाँबाट आयो त्यो कुरा आफूलाई थाहा नपाएको बताएका छन्। कुन गाडी कहाँबाट आयो त्यो कुरा मलाई थाहा पनि छैन। सङ्घ संस्थाहरूले फोन गर्दा कहाँको लागि हो भनेर सोधेको हुन्छु। उहाँहरूले रुकुमकै लागि हो भनेपछि मात्र आउनुहोस् भनेको छु। शर्माले भने सरकारबाट आएको राहत जिल्लाहरूमा बाँडफाँड गरेर नै वितरण भइरहेको छ। शर्माले आफूमाथि ब्ल्याकमेलिङ भइरहेको बताउँदै म अर्थमन्त्री हुँदा कैलाश सिरोहिया आएर हात मिलाउँछु है भनेको र अर्को दिन मलाई स्टक एक्सचेन्ज चाहियो भनेको र मैले त्यो कुरा अर्थमन्त्रीले दिन मिल्दैन, प्रक्रियामा आउनुहोस् भन्दा मेरो विरुद्धमा समाचारहरू आउन थालेका हुन्। उनले भने दबाब दिएर नै समाचार लेखिएको कुराले हाम्रो भावनामाथि खेल्ने काम भइरहेको पूर्व अर्थमन्त्री जनार्दन शर्माले बताएका छन्। भ्रमपूर्ण समाचार नलेख्न पनि शर्माले कान्तिपुर मिडियालाई चेतावनी दिएका छन्। म माथि एउटा मिडियाको ज्यादती अचाक्ली भएको हो उनले बताएका छन्। यसैबीच माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले आफू विरुद्ध एक दैनिक पत्रिकाले बदनियत राखेर भ्रामक र तथ्यहीन समाचार प्रकाशित गरेको भन्दै स्पष्टीकरण दिएका हुन्। बिहिबार सामाजिक सञ्जाल फेसबुक मार्फत नेता शर्माले कुत्सित नियतका साथ तथ्य र यथार्थलाई तोडमोड गरी भूकम्प प्रभावितको राहतमा आफूले हस्तक्षेप गरेको भनेर भ्रामक समाचार प्रकाशन गरिएको भन्दै स्पष्टीकरण दिएका छन्। दर्शकबिन, यसैबीच यता रेशमलाल चौधरीको आममाफी विरुद्धको पेशी स्थगित भएको छ। छाडिएका अन्य तीनको भने सुनवाई हुने भएको छ। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरीलाई कैद मिनाहा गर्ने सरकारको निर्णय विरुद्ध परेको मुद्दाको सुनवाई स्थगित भएको छ। टिकापुर घटनाकै अर्को मुद्दामा भने सुनवाई हुने भएको छ। चौधरी राष्ट्रपतिबाट आममाफी पाएर जेठ 15 गते रिहाई भएका थिए। 16 गते उक्त कदम बदरको मागसहित रिट दर्ता भएको थियो।
टिकापुर घटनामा मारिएका प्रहरी इन्सपेक्टर केशव बोहराकी पत्नी शारदा कटायतले माफी मिनाहा विरुद्ध सर्वोच्च अदालतमा रिट दिएकी थिइन्। आज उक्त पेशी स्थगित भएको हो। सोही घटनामा जेल परेर असोज 3 मा आम माफी मिनाहा पाएका थप 3 जना विरुद्धको रिटमा भने आज सुनवाई हुने बताइएको थियो। टिकापुर घटनामा तिनै तहको अदालतबाट दोषी ठहर भएका अन्य 4 जनालाई सरकारले असोज 3 गते रिहाई गरेको थियो। तीमध्ये एक नाबालक पनि रहेका छन्। नाबालक बाहेक अन्य 3 जना विरुद्ध पनि रिट परेको थियो। आज रेशमलाल चौधरीको मुद्दा सुनवाई स्थगित भए पनि अन्य 3 जनाको माफी मिनाहा बदरको माग गरिदिएको रिटमा सुनवाई हुने अधिवक्ता इन्द्र अर्यालले जानकारी दिएका छन्। उक्त पेशी प्रकाशमान सिंह रावलको इजलासमा रहेको बताइएको छ। उता रेशमलाल चौधरीले भने मलाई ठूला दलहरूले जेलभित्रै सडाउन चाहिरहेको आरोप लगाएका हुन्। दर्शकबिन, उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरीले आफूलाई पुराना दलहरूले पुनः जेल पठाउन षड्यन्त्र गरिरहेको आरोप लगाएका छन्। रिगलको आममाफी बदरसँगै रेशम पनि जेल जान सक्ने चर्चा भइरहँदा उनले टिकापुरमा आफ्नो दोष भगवानले पनि पुष्टि गर्न नसक्ने जिकिर गरेका छन्। केही दिन अगाडि धनुषा आएका उनले सञ्चारकर्मीसँग भने, म मेरो मुद्दाबारे धेरै भन्न चाहन्न। ईश्वर छन् भने मलाई लाग्छ यो देशमा, यो संसारमा जीसस क्राइस्ट, बुद्ध, ब्रह्मा, विष्णु, महेश, शिव भगवान कसैले पनि मेरो दोषलाई प्रमाणित गर्नै सक्दैन। घटनामा संलग्न रहेकाहरूले दोषी ठहर भयो र राजनीतिक दबावमा राष्ट्रपतिबाट माफी पायो भन्ने भनिन्छ नि भन्ने जिज्ञासामा उनले प्रतिप्रश्न गरेका हुन्। त्यसो भए रेशमलाल चौधरी कारागारमा झुन्डिएको हेर्न चाहनुहुन्छ? के रेशमलाल चौधरीको मृत्यु कारागारमै भइदिए थप्पडी बजाउन चाहनुहुन्छ? उनले पुराना दलहरू आफूलाई जेल राखिराख्न चाहेको पनि बताएका छन्। मधेसका राजावादीहरूलाई अझै छाडिएको छैन, चौधरीले भने। उनीहरू पुराना दलहरूले त रेशमलाल चौधरी जेलभित्रै सडिरहोस् भनेको चाहेकै छन्। उनले 8.5 वर्ष जेल बस्ने 5 औँलामा गन्ध आफू पनि पर्ने बताएका छन्। राज्यले सतायो तर त्यसभित्र अधिकार खोज्ने क्रममा जनताले दिएको सहमतिले आफू रिहाई भएको समेत उनको भनाइरहेको छ। राष्ट्रपतिबाट माफी पाएर रिहाई भएको 5 महिनापछि नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरी पुनः जेल जाने चर्चा चल्न थालेको छ। दर्शकबिन, यसैबीच यता सन्दीप लामिछानेको मुद्दामा अदालतले दुवै पक्षका वकिलसँग बहस नोट मागेको छ। जिल्ला अदालत काठमाडौँले क्रिकेटर सन्दीप लामिछाने विरुद्धको बलात्कार मुद्दामा दुवै पक्षसँग बहस नोट माग गरेको छ। बिहिबार न्यायाधीश केशवप्रसाद घिमिरेको इजलासले सरकारी वकिल र सन्दीपको पक्षबाट बहस गरेका कानुन व्यवसायीलाई एक महिनाभित्र बहस नोट पेश गर्न आदेश दिएको हो। यो विवादको निरूपण न्यायाधीश घिमिरेको इजलासले नै गर्ने बताइएको छ। गत वर्ष क्रिकेटर सन्दीप लामिछाने विरुद्ध एक बालिकाले बलात्कारको जाहेरी दिएकी थिइन्। सो मुद्दामा पटक पटक सुनवाई र अदालतबाट विभिन्न कागजात झिकाउने आदेश भइरहेको छ। दर्शक महानुभावहरू, अन्तत फेरि सन्दीप लामिछानेको मुद्दामा अदालतले दुवै पक्षका वकिलसँग बहसको नोट मागेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता सरकारले सामाजिक सञ्जाल निर्देशिका 2080 परिमार्जनसहित स्वीकृत गर्ने निर्णय गरेको छ। आजको मन्त्रिपरिषद बैठकले मन्त्रिपरिषद विधेयक समितिबाट पेश भएको सामाजिक सञ्जाल सञ्चालन निर्देशिका 2080 परिमार्जनसहित स्वीकृत गर्ने निर्णय गरेको हो। साथै आजको मन्त्रिपरिषदका साथै सदस्यले भूकम्प पीडितलाई एक महिनाको पारिश्रमिक दिने प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय सिंहदरबारमा बसेको बैठकले प्रधानमन्त्री लगायत मन्त्रिपरिषदका सबै सदस्यले भूकम्प पीडितका लागि एक महिनाको पारिश्रमिक समेत उपलब्ध गराउने निर्णय भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच पोर्चुगलमा नेपाली दूतावास पनि स्थापना गर्ने सरकारले निर्णय गरेको हो। सरकारले पोर्चुगलमा नेपाली दूतावास स्थापना गर्ने निर्णय गरेको छ। बिहिबार प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयमा बसेको मन्त्रिपरिषद बैठकले सो निर्णय गरेको सञ्चार तथा सूचना प्राविधि मन्त्री रेखा शर्माले जानकारी दिएका छन्। साथै पोर्चुगलमा सनिल नेपाललाई राजदूत बनाएर पठाउने निर्णय भएको पनि प्रवक्ता समेतले रहेकी मन्त्रीले बताएकी छन्। सरकारले गएको कार्तिक पहिलो साता बसेको मन्त्रिपरिषद बैठकले युरोपेली मुलुक पोर्चुगलमा आवासीय दूतावास खोल्ने निर्णय समेत गरेको थियो। यसैबीच तर सो निर्णय सार्वजनिक भएको थिएन। आज बिहिबार बसेको बैठकले सो निर्णय गरेको प्रवक्ता शर्माले बताएकी छन्। हाल नेपालका विभिन्न देशमा 30 आवासीय दूतावास र 3 स्थायी नियोग र 7 महावाणिज्य दूतावास गरी विदेशमा 40वटा कूटनीतिक नियोगहरू सञ्चालन गरिरहेको बताइएको छ।
दर्शकबिन, यसैबीच यता कोशीका मुख्यमन्त्री कार्कीसँग नेकपा एमाले सांसदले गुनासो पोखेका छन्। खोला तरेर लौरो बिर्सिनु भयो भनेका छन्। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले आफू नेकपा एमालेकै एजेन्डा अनुसार कोशीमा सर्वदलीय सहमतिको सरकार बनाउन आफू प्रतिबद्ध रहेको बताएका छन्। बिहिबारको प्रदेशसभा बैठकमा नेकपा एमाले सांसद बुद्धि कुमार राजभण्डारीको जिज्ञासामा जवाब दिँदै मुख्यमन्त्री कार्कीले आफू नेकपा एमालेलाई साथै लिएर हिँडेको बताएका हुन्। मुख्यमन्त्रीज्यू, पहिले तपाईँ प्रदेश केन्द्रले चलाउने होइन भनेर प्रदेशसभामा बुरुक बुरुक गर्नुहुन्थ्यो। अहिले हाम्रो एमाले सहयोगमा मुख्यमन्त्री बनेपछि केन्द्रबाटै सञ्चालित हुन थाल्नुभयो। त्यही भएर एमालेलाई खोलो तारेपछि लौरो बिर्से जस्तो गर्नुभयो। अब एमालेलाई के गर्नुहुन्छ, राजभण्डारीले मुख्यमन्त्रीलाई सोधेका थिए। जवाफमा मुख्यमन्त्री कार्कीले आफूले नेकपा एमालेलाई सरकारबाट निकालेको नभई उसले नै आफ्ना पार्टीका मन्त्रीलाई फिर्ता बोलाएको समेत उनले बताएका छन्। एमाले अहिलेको सरकारलाई समर्थन जारी राखेको छ। सरकारबाट नेकपा एमालेका मन्त्रीज्यूहरूलाई मैले निकालेको होइन, उहाँहरू आफैले राजीनामा दिनुभएको हो। मैले लौरो बिर्सेको छैन, बरु लौरो आफै आवेशमा इमोसनलमा आएर निस्कनु भयो। म नेकपा एमालेलाई साथै लिएर हिँड्न प्रतिबद्ध छु, मुख्यमन्त्री कार्कीले बताएका छन्। मुख्यमन्त्रीले एमालेकै एजेन्डाको सर्वदलीय सरकार बनाउन आफू लागि परिरहेको समेत बताएका छन्। दर्शकबिन, यसैबीच यता कृष्णबहादुर महरा र ईश्वर पोखरेल सहितका प्रभावशाली 45 जना नेताले नियम विपरीत लिएका पीएसओ फिर्ता गरिएको छ। नेपाल प्रहरीले विभिन्न नेता तथा पूर्व मन्त्रीहरूको सुरक्षामा खटिएका व्यक्तिगत सुरक्षा अधिकृत पीएसओहरूलाई एकसाथ फिर्ता बोलाएको छ। 45 नेताको सुरक्षामा खटिएका 58 जना पीएसओ गत साता फिर्ता गरिएको बताइएको छ। संसदको राज्य व्यवस्था समितिले नियम विपरीत खटाइएका पीएसओहरू फिर्ता गर्न गृह मन्त्रालयले निर्देशन दिएको थियो। मन्त्रालयको निर्देशनपछि प्रहरी प्रधान कार्यालयले उनीहरूलाई फिर्ता बोलाएको जानकारी प्राप्त भएको छ। एमालेका वरिष्ठ उपाध्यक्ष एवं पूर्व उपप्रधानमन्त्री ईश्वर पोखरेल, माओवादी उपाध्यक्ष एवं पूर्व सभामुख कृष्णबहादुर महरा र काङ्ग्रेस महामन्त्री गगन थापाका पीएसओलाई पनि फिर्ता बोलाइएको छ। तर थापाका लागि भने फिर्ता बोलाएको केही दिनमै पुनः पीएसओ पठाइएको प्रहरी प्रधान कार्यालय स्रोतले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता अभिनेत्री दिपासा विशीको निधन भएको छ। स्वास्थ्यमा असहज भएपछि 28 वर्षीय विशीलाई बुधबार राति थापाथली स्थित नर्भिक अस्पतालमा भर्ना गरिएको थियो। उनलाई बिहिबार दिउँसो अस्पतालले मृत घोषणा गरेको नर्भिकका सीईओ अजय मिश्रले जानकारी दिएका छन्। जलपरी नामले समेत मोडलिङ र फिल्ममा चर्चित उनले बिरानो बिरानो माया, चालु, दुलही रानी र झोली फिल्ममा अभिनय समेत गरेकी छिन्। उनको डेब्यू फिल्म दुलही रानी 2068मा रिलिज भएको थियो। दर्शक महानुभावहरू, अन्तत उनको निधनले दुनियाँ चकित भएको छ। दर्शकबिन, यसैबीच यता मूलपानी, भरतपुर र विराटनगर क्रिकेट रङ्गशाला राष्ट्रिय गौरवको आयोजनाका रूपमा अगाडि बढाउने सरकारले निर्णय गरेको छ। सरकारले खेलकुद क्षेत्रको विकासका लागि निर्माणाधीन रङ्गशालाहरूलाई राष्ट्रिय गौरवको आयोजनाका रूपमा अगाडि बढाउने निर्णय गरेको छ। बिहिबार बसेको मन्त्रिपरिषद बैठकले काठमाडौँको मूलपानी, चितवनको भरतपुर र मोरङको विराटनगर रङ्गशालालाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा अगाडि बढाउने निर्णय गरेको हो। पछिल्लो समय क्रिकेटमा नेपालले उल्लेखनीय सफलता हात पारेको भन्दै सरकारले खेलकुद क्षेत्रलाई राष्ट्रिय गौरवको योजनाको रूपमा अगाडि बढाउने निर्णय लिएको सञ्चार तथा सूचना प्राविधि मन्त्री रेखा शर्माले बताएका छन्। बैठकमा खेलकुद क्षेत्रको बृहत विकासबारे छलफल भएको उनको भनाइरहेको छ। क्रिकेटमा नेपालले धेरै फड्को मारेको विषयमा गम्भीर रूपमा छलफल भयो। त्यही भएर पनि यस क्षेत्रको विकासका लागि निर्माणाधीन रङ्गशालाहरूलाई राष्ट्रिय गौरवको आयोजनाका रूपमा अगाडि बढाउने निर्णय गरेको सरकारले बताइएको छ। केही दिन अघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय क्रिकेट टोलीलाई नगदसहित सम्मान गर्दै छिट्टै रङ्गशालाहरूलाई राष्ट्रिय गौरवको आयोजनाका रूपमा अगाडि बढाउने प्रतिबद्धता समेत जनाएका थिए। हालै नेपालमा सम्पन्न प्रतियोगितामा नेपालले आइसिसी टी20 विश्वकपको छनौटमा पुगेको छ। दर्शकबिन, पछिल्लो समय गणतन्त्रको व्यवस्था उल्ट्याउने तथा राजतन्त्र भित्र्याउने निकै ठूलो चर्चा चलिरहेको अवस्थामा विभिन्न टीका टिप्पणीहरू हुन थालेका छन्। यसैबीच नेपाली काङ्ग्रेसका युवा नेता प्रदीप पौडेलले बढ्दै गएको जनताको असन्तुष्टि र जनआक्रोश व्यवस्था विरुद्ध नभएर नेतृत्व गर्ने व्यक्तिहरूमाथि भएको बताएका छन्। बुधबार सामाजिक सञ्जाल मार्फत उनले यस्तो बताएका हुन्। काङ्ग्रेसका केन्द्रीय सदस्य तथा प्रतिनिधि सभाका सांसद समेत रहेका पौडेलले नेतृत्वमा सिप र क्षमता नभएकाले देश अगाडि बढ्न नसकेको समेत बताएका छन्। बढ्दै गएको असन्तुष्टि र जनआक्रोश व्यवस्थामाथि होइन, नेतृत्व गर्ने व्यक्तिमाथि हो।
लङ ड्राइभमा जानका लागि ट्रायल पास गरेर मात्र पुग्दैन, स्किल र क्यापेसिटी पनि दुवै चाहिन्छ, उनले फेसबुकमा लेखेका छन्। यो भएन भने पुरानो लाइसेन्स हुँदैमा मात्र सुरक्षित तरिकाले गन्तव्यमा पुग्न नसकिने उनले बताएका छन्। यसअघि दोस्रो जनआन्दोलनको सिलसिलामा 2062 सालमा 12 बुँदे सम्झौता गरेका तत्कालीन सात दल र माओवादी घटकले गणतन्त्र विरुद्ध प्रहार सुरु भएको निष्कर्षसहित मिलेर प्रतिवाद गर्ने सहमति समेत जनाएका छन्। दर्शकवृन्द, प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मंगलबार सिंहदरबारमा आयोजना गरेको बैठकमा 12 बुँदे पक्षधर शक्तिबीच गणतन्त्रको रक्षाका लागि मिलेर अगाडि बढ्ने सहमति समेत भएको हो। बैठकमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारको अकर्मण्यताका कारण गणतन्त्र विरुद्ध प्रहार भएको समेत बताएका थिए। मूलधारका राजनीतिक दलप्रति आक्रोश बढाउने, राजतन्त्रको नारा लगाउने र अराजकता फैलाउने दुर्गा प्रसाई सक्रिय भएकाले उनका क्रियाकलापलाई छुट दिन नहुने बैठकमा कुरा समेत उठेको थियो। दलहरूको यसै सहमतिलाई सङ्केत गर्दै युवा नेता पौडेलले नेतृत्व नै असक्षम भएकाले जनतामा आक्रोश पोखिरहेको बताएका हुन्। दर्शकवृन्द, जनताको सामु जति गाली गरे तापनि नेताहरू भने भित्र मिल्ने गरेको देखिएको छ। यसैबीच प्रधानमन्त्री प्रचण्डलाई केपी शर्मा ओलीले ढडास दिँदै अप्ठ्यारो पर्दा प्रतिरोध गर्न तयार भएको बताएका छन्। पछिल्लो समय सङ्घीय गणतन्त्र विरोधी शक्तिहरू सक्रिय बन्न थालेपछि त्यसका विरुद्ध प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिपक्षी दल एमालेको साथ खोजेका हुन्। व्यवस्थामाथि सदन, सडक, सामाजिक सञ्जाल मार्फत व्यवस्था विरोधी शक्तिहरूले सरकार र गणतन्त्र पक्षधर शक्तिहरू विरुद्ध प्रहार गर्न थालेपछि उनले प्रमुख प्रतिपक्षी दलको साथ खोजेको नेकपा एमालेका नेताहरूले दावी गरेका छन्।